मैले चाहेर न तपाईहरुलाई जस्तै मलाई पनि त रहर थियो होला छोराको। छोरी जन्मियो त मेरो के दोष? छोरी जन्माउनुलाई अलक्षिण सम्झिनुहुन्छ तपाईँ, पाप सम्झनुहुन्छ तपाईँ। तपाईँ के आमा चाहिँ छोरी होइन र? हाम्रो भाग्यमा यही नै थियो त, अनि किन मलाई मात्रै अपराधीलाई चाहिँ गराउनुहुन्छ?
भयो बुहारी नबोल।
कतिन्जेल नबोल्ने बुवा म सहँदा सहँदा यस्तो हालत भइसक्यो। तपाईँहरूकी घरकी बुहारी होइन र म? अनि किन पशुलाई भन्दा पनि तल्लो व्यवहार गर्नुहुन्छ मलाई?
ए नगर त, भित्र जा।
जान्न, किन जाने म भित्र? तपाईँहरूको आदेश मान्दा मान्दै म बुहारी हुँ भन्ने बिर्सिसकेँ मैले। मेरो पनि मन छ, हरेक पटक तपाईँहरूको वचनले मन दुखिरहेको छ, तर पनि सहेर बसेको छु भोलि राम्रो होला कि भन्ने आशमा।
ए नमस्ते हजुर।
तर पनि दिन प्रतिदिन तपाईँहरूले मलाई हेप्दै जानु भएको छ। म सजाय काट्न तपाईँहरूको घरमा आएकी त होइन नि।
होइन ए, के रोडाको मचाएको छस् मेरो घरमा?
कसको घर? तपाईँको घर? तपाईँको मात्रै हो यो घर?
ए अलक्षिणी, मुखमुखै नलागाई यतिकै। तेरो स्वास्नीले यत्रो बोल्दा पनि तँ चुप लाएर सुनेर बसिरहेछस्। अर्काको घरबाट घाँस ढुक्न आएकी लाज नभएको नखचरी, अझ ठुलो स्वर गर्छे।
म घाँस ढुक्न आएको हो भने तपाईँ पनि घाँस ढुक्नै त आउनु भएको हो नि।
ए चुप,
तपाईँहरूको अत्याचारले सीमा नागिसक्यो आमा। जसरी तपाईँ यो घर जोगाएर बस्नुभएको छ नि, यो घर म थाम्न आएकी हुँ, तपाईँहरूको कमारो बस्न आएकी होइन।
त भित्र जा भन्दैछु है मैले।
मेरो बाबुआमासँग कहिले रुन दिन्न भनेर मागेर बिहे गरेर अहिले आएर गर्ने व्यवहार यस्तै हो तपाईँको? म मेसिन त होइन नि जे भएर फ्याट्ट जन्माइदिनलाई। म पनि यो घरको सदस्य हुँ। तपाईँहरूको जति हक छ नि मेरो पनि त्यति नै हक छ।
छ हक।
ए तिमीहरू हल्ला नगर त। किरणजीले पनि के भन्छन्?
थाहा नपाएका हुन् त बुवा बाहिरकाले सबैलाई थाहा छ। तपाईँसँग केही गुनासो छैन बुवा, तपाईँले सक्ने गर्नुभयो, यहाँहरूले गर्नुभएको छ जति गर्ने। सुत्केरी भएको दिनदेखि आजसम्म न मिठो खान पाए न मिठो बोली वचन नै। जहिले पनि छोरी पाएकै कारण यातना दिइराख्नु भयो। हुँदा हुँदा मार्नै आउनु भएको यो तपाईँ त मलाई।
छ्या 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 छ्या, यस्तासँग के मुख लाग्नु? ए बौला ए तेरो स्वास्नी।
हो, म बौलाएँ, म बौलाकै हो। सधैँ त तपाईँहरूले देख्नै सक्नु भएन। सुत्केरी हुँदा जब शरीरले न्यानो तातो खोजेको थियो त्यति बेला घर छोडेर निस्केर जानुभयो होइन? हो, त्यो दिनदेखि बौलाएँ म।
नानीको नाम राख्न न्वारन गर्दै गर्दा आएर भाँड भैलो गर्नुभयो, हो त्यो दिनदेखि बौलाएँ म। जब छोरीले बाउको मायाको न्यानो स्पर्श खोज्दै थिए त्यो दिन कोदालो लिएर मार्न आउनुभयो, हो त्यो दिनदेखि बौलाएँ म। जब सुत्केरी भएको 8-9 दिनमा घाँस काट्न पठाएर कोही अरू मान्छेले दयाले घाँसको भारी घरसम्म पुर्याइदिँदा परपुरुषसँग सल्केको भनेर आरोप लगाउनु भयो, त्यो दिनदेखि बौलाएँ म। जब सुत्केरी स्वास्नीलाई घरमा स्याहार्न छोडेर भट्टी वाल्लीको कोठामा गएर रात बिताउनु भयो, त्यो दिनदेखि बौलाएँ म।
नमस्ते हजुर। अनि आज बहिनीलाई के भएछ, रुँदै हुनुहुन्छ?
काम छैन तेरो, अर्का घरको के गरेर बस्छस्?
अब म त नहेरु भन्छु नि हजुर, उहाँ कथाले रोचक मोड लिँदै रहेछ।
हजुर नमस्कार।
के हो टिकारामजी, फोन त उठाउन छोड्नु पनि, सामान लगेपछि यस्तै गर्नुभयो भने कसरी विश्वास गर्ने मैले?
ए त्यस्तो होइन नि दाइ, यहाँ पालिकामा पैसा अड्केको अड्के भएर कतै दिन पाएको छैन।
त्यो त तपाईँको समस्या होला नि, मैले तपाईँलाई मात्र सामान दिने होइन, अन्त दिनलाई मैले पनि त कारोबार गर्नुपर्छ, गाह्रो हुन्छ नि यसरी त।
ए हुन्छ नि, म एक हप्तामा तपाईँलाई अलिकति भए पनि दिन्छु नि पैसा।
ल ल, फेरि फोन काटेपछि नबिर्सनु होला।
ल ल हुन्छ दाइ।
दिदी, दिदी,
ए गोमा, आऊ बस। के भयो? आँखा त रोए जस्तो छ नि, झगडा पऱ्यो के हो? पानी ल्याइदिउँ?
पानी खान्छौ?
पर्दैन दिदी, म त तपाईँसँग माफी माग्न आएकी।
किन गोमा, के को माफी?
ए घर पो ल्याएर भेट्दैछस् त, अब के के आरोप लाउने हो?
दिदी, हाम्रा घरकाले तपाईँप्रति गरेको नराम्रा व्यवहारका लागि माफी माग्न आएकी म त।
ए, मैले त बिर्सिसकेँ त्यस्ता कुरा।
पछि न्वारानमा बोलाउँदा पनि आउनु भएन। मेरो मनमा त त्यही कुरा खेलेको खेलै गरेर चित्त दुखाउनु भयो कि भनेर नि दिदी।
भरे छोडिदियो बितेका कुरा। खाना खायो? खाना खाएको कि नखाएको चाहिँ तिम्रो अनुहारले बताइरहेछ। तख म तातो भात र झोल बनाइदिन्छु।
होइन, कता हो ठेकदार साहबको यात्रा?
ए यसो गाउँतिर।
अनि ठेक्का पनि तपाईँलाई नै, ऋण पनि तपाईँलाई नै, अनि हामी चाहिँ रित्तै।
अब एउटा भुक्तानी अड्केको छ दाइ, म आएपछि तपाईँको दिन्छु नि।
पैसै छैन भने त तिम्रो भागको ठेक्का मलाई देऊ।
ठेक्का त कहाँ दिनु दाइ, बरु तपाईँको पैसा म 2-4 दिनमै पुरा गरिदिन्छु नि।
2-4 दिनमा दिन्छौ भने ठिकै छ, नभए तिम्रो त्यो ठेक्का चाहिँ मलाई छोडिदिनुपर्छ।
अध्यक्षज्यू नमस्कार।
नमस्कार टिकराम भाइ,
लौ न त्यो रकम जसरी पनि मिलाइदिनु पर्यो।
मैले हजुरको रकम निकासा गरिदिन लागेकै थिएँ, ठ्याक्कै त्यो बेला बाढी पहिरो आएर रकमजति सबै विपद व्यवस्थापनमा खर्च गरिदिएँ।
अब मेरै जीवनमा विपत्ति आउनु थाल्यो, के कुरा गर्नुहुन्छ अध्यक्षज्यू? यो सामान झारेको व्यापारीहरूले फोन गरेर मलाई मार्न लागिसके।
महिना एक जति म्यानेज गर्नुहोस् है, त्यसपछि सबै भुक्तानीको व्यवस्था मैले मिलाइदिन्छु।
हस् हुन्छ हस्। हेलो, के छ यार, आरामै छस्?
ठिकै छ यार।
सुन्न, यो मलाई 1-2 लाख जति 1-2 महिनालाई मिलाइदिएन।
ओहो, अहिले त छैन नि।
होइन, तपाईँ मान्छे हो कि मूर्ति हो? त्यत्रो हुँदा पनि चुक्क नबोल्ने। आज मसँग मुखमुखै लागि, भोलि मसँग लड्न आउली, पर्सि मलाई घरबाट निकाल्ने। मैले त्यसै बुहारीलाई पैताला मुनि च्यापेर राख्नुपर्छ भनेको छु।
आफूले राम्रो गरे पो राम्रो हुन्छ, तेरो अत्याचार पनि बढी नै भइसक्यो। बुहारीलाई बुहारीकै ठाउँमा राख्ने गर, कहिल्यै बुहारीलाई मिठो वचन बोल्ने गरेकी छस् तैँले?
बाबा, बुहारीको साक्षी हुनु पर्दैन। अहिले त्यसको पक्ष लिएर बोल्नु, कुन दिन त्यसले बेउरा देखाउँछ अनि थाहा पाउनुहुन्छ।
व्यवहार भनेको सबैलाई बराबर हुनुपर्छ।
त्यही परिवारमा कसैलाई माया कसैलाई घृणा किन गर्नु पर्यो? मैले त सबैलाई राम्रो सोचेको छु। तिमीहरू जहिले पनि खेदो खान्छौ, कति दिन सहेर बसोस् त? दुध पनि धेरै तातेपछि उम्लिन्छ।
त्यस्ता त उम्लेर पोखेकै ठिक छ। यी जुठो भाँडा छोडेर मरेकी छि।
कुकुरलाई नि माया गरे आफ्नो हुन्छ, तर्साएर कुट्न खोजे भोकेर टोक्छ।
ल खाना, ज्वानाको झोल पनि बनाइदिएकी छु। अनि दुध कतिको आइरहेको छ त? कहिले हो नानी, म समाउँछु।
के आउँथ्यो दिदी, राम्रो मिठो खाना पाएको भए पो आउनु। कहिलेकाहीँ त दुध सुकेर यो खानै नपाएर मर्छु जस्तो लाग्छ दिदी।
खाऊ न खाना, सेलाउँछ फेरि।
सर्पलाई दुध खुवाएर आफूलाई डस्छ भन्ने थाहा भई भई घरमा लाएर मेजबानी लाउँदैछेस्।
हे भगवान, के भनेको होला के? तपाईँको दुश्मनी गोमासँग हो र?
दुश्मनको परिवार त हो नि।
कहाँ हिँडेकी तिमी? बस
होइन दिदी, म जान्छु।
बस भनेको। मेरो बुढाको कुराले तिमी चित्त दुखाएर जान्छौ? म पो तिम्रो दिदी हो, तिम्रो राम्रो मात्र सोच्ने। मैले भनेको भए पो तिमीले चित्त दुखाउने त। अब खुरुक्क नै खाएर मात्र जाऊ। तिमीले आफ्नो लागि नभए पनि यो बच्चाको लागि भए पनि खानुपर्छ। खाऊ यो।
सानो रकम हो, त्यत्रो पैसा भन्ने बित्तिकै कहाँबाट निकालेर दिने?
मिलाउनु पर्यो यार जसरी नै। म त डुबिसकेँ, तेरै आशले आएको म।
मिलाउनु पर्यो भन्ने बित्तिकै कहाँ हुन्छ? गोजीको दामहरू भन्ने बित्तिकै फ्याट्ट निकालेर दिनलाई। मन्दीको समय छ, अरू कसैसँग छ कि माग्न?
माग्न मिल्ने र दिने जस्ता सबैसँग कुरा गरिसकेँ यार, कसैले छ भन्दैन। दुई चार दिनमा पैसा नदिए गिटी बाल्न रोकिदिन्छु भनेको छ। के उपाय लगा न यार।
बाउसित माग्न अलिकति, अरू बुढीको गहना माग, काम त चलाउनु पर्यो।
अब बाउले के दिन्थे, उसँग पनि गनाले भनेर के जानु?
जग्गा बेच्दै
कुन जग्गा?
त्यो बजारमा बाटो छोइएको जग्गा,
त्यो त हुन्न यार, भाइले खेती गरिरहेछ, फेरि अचल सम्पत्ति भयो, नचलाम।
अप्ठ्यारो परे बेलामा काम चलाउन नमिल्ने के सम्पत्ति?
अब कति वर्षदेखि भाइले गरिरहेछ, कहाँ बेच्न दिन्छन्?
कुरा गर्न। के छ त छोरी र भाउजूको अवस्था?
ठिकै छ।
तपाईँलाई पैसा चाहियो भन्दैमा कहाँ मेरो जग्गा बेच्न भयो त नि?
हेर भाइ, त्यो जग्गा यसै पनि मेरो हो। मैले चाहेको भए तँलाई थाहा नदिकन बेच्न पनि सक्थेँ। अब तैँले पहिल्यैदेखि गरिआएको एकचोटि सोध्छु भनेर मात्रै आएको म।
कस्तो सोध्छु भनेर? तपाईँको र मेरो अंशबन्ड गर्दाखेरि मलाई घर र खेत रोजाउँदा मैले खेत रोजेको होइन। पहिलादेखि नामसारी गर्न रहेको जग्गालाई अहिले आएर विवाद गर्न कहाँ पाइन्छ? त्यसै नङ्ग्रा खिया छु मैले त्यहाँ।
कानुनले त्यो जग्गा मेरो भन्छ र बेच्ने अधिकार पनि मैसँग छ।
कसरी बेच्नु हुँदो रहेछ हेरौँ न हामीले पनि। समाज छैन, बाबुआमा छैनन्, सबैले सुनिहान त्यो जग्गा मेरो नाममा गर्ने भनेको। तपाईँले अंश लिँदाखेरि घर पऱ्यो, बारी पऱ्यो, बाबुआमाको जिउनी पऱ्यो, डाँडाको खरबारी पनि पऱ्यो। मैले रोजेको जाब एउटा खेत आँखा लाउनुहुन्छ तपाईँ।
ए बकवास नगर।
कस्तो बकवास? तपाईँले त्यो जग्गा बेच्न त के सोच्न पनि पाउनुहुन्न। बेच्न छ भने आफ्नै घर बेच्नु न।
भो नसिका मलाई। हेर्दै गर, घर बेच्छु कि खेत?
ए मेरो पनि आँखा फुटिए छैन। दुनियाँको पैसा खाएर आफ्नो ऋण तिर्नलाई मेरो जग्गा बेच्न पाइन्न।
तेरो जग्गा।
ओहो ठेउदार साहब फर्किनु भएछ त। म त त्यही नानीको न्वारानको कपडा सिलाएको पैसा मागौँ कि भनेर गएको। अब हजुरको घरमा त रमाइलो चलिरहेको रहेछ, म त नमागेरै फर्केँ।
मैले तँलाई सोधेको छु,
अब सोधे जस्तो लाएर भनेको, बरु हजुर त्यो दाम चाहिँ यतै गरिदिन पाए मैले पनि घर धाइरहनु पर्दैन थियो।
यो बाटोबाट पैसा मागेर मेरो बेइज्जत गर्छस्?
अब घर त पिटाइ खाइएला कि भनेर भन्नु पर्यो नि हजुर, ज्यान जोगाउनु पर्यो कर।
यहाँ पनि बढी किचकिच गरिस् भने फेरि ज्यान जोगाउनु भाग्नु पर्ला नि।
होइन यी विष्टहरूले हामीलाई दमन अरेरै खानुपर्छ भन्ने ठान्छन् कि क्या हो? काम अरेपछि पैसा त दिनुपर्छ।
लेउ लागेर झार उठेर कस्तो पोहोर।
के गर्दै हुनुहुन्छ भण्डारी आमै?
ए रामकली आइज बस। अब के गर्नु नि, लेउ लागेर झार उम्रेर हेरि नसक्नु भयो। अब आफ्नो हात अगाडि नसरी कसैको सर्दैन, झार उखेलिरह नि।
अँ, तै मात्रै गरेकी छेस् नि। उहाँ बाख्रा करायो कराइछन्, म एक भारी सेउला लिएर आउँछु। ए त आइस। ए नातिनी आइछे, खाजा बनाएर खान्दे त।
बुहारी खोइ त के सुत्केरी बस्न पठाउनु भयो?
ए गाउँ डुल्न गएकी छे, कसका घरमा सासूले खाना दिन भनेर फलाक्दै ओली।
त्यस्तै हुन् आमा आजकलका बुहारीहरू, जति राम्रो गरे पनि राम्रो गरेर देख्दैनन्।
ह्या छोड्दे, अनि किन यहाँ आइस त?
एउटा गोरुले जोत्नु छोड्यो भने नि आमै नयाँ गोरु ल्याएर नार्नुपर्छ क्या।
खैले के भन्छ यो, अलिकति बुझ्ने तरिकाले भन्न।
अनि टिकाराम भाइ खोइ त?
कहाँ जान्छ कसलाई थाहा हुन्छ र?
छोरो एकातिर, बुहारी एकातिर, घरमा बुढा भएका बुवाआमा बिजोग हेर मलाई त साह्रै दया लाग्यो।
कुरा नचपाइकन भन्न।
वंश धान्नु पर्ला नि, कति नातिनीहरू थुपारेर बस्नुहुन्छ, बरु छोराको बिहा गरिदिन्छु आमै।
खैले के भन्छ यो रामकली?
मैले त तपाईँहरूको दुःख देख्न सकेर भनेको, हुन त तपाईँहरूको विचार। म पनि मनमा कुरो राख्न छन् मान्छे, फ्याट्ट भनिदिइहालेँ।
फेरि जन्मेला नि, के को हतार छ र?
अघिल्लो पटक नि यसै भन्नुभएको होइन?
फेरि छोरी जन्मे के गर्ने हो तपाईँ?
कता गएर आउनुभयो भाउजू?
ए छविलाल बाबु, म शान्ति दिदीको घरतिर गएर आएँ कि।
ए एउटा कुरा सोधौँ भाउजू?
भन्नु न, के हो?
टिकारामले त पैसाको समस्या पर्यो, जग्गा बेच्न पर्यो भन्दै थियो त।
हो र? कुन जग्गा?
त्यही बजारमा बाटोली छेउको खेत। बिचरा साह्रै गाह्रो परे जस्तो छ, सबैले पैसा मागेर हैरान पारेको रहेछन्।
खै मलाई त थाहा भएन नि।
घरमा तनाव हुन्छ भनेर नभनेको होला नि भाउजू। ल म जान्छु है भाउजू।
हुन्छ।
हिँड्ने बाटोमा यो बाँसको झ्याङ किन राखेको?
यहाँ नराखेर कहाँ राखौँ त? हिँड्न मन लागेदेखि उताबाट जाने।
यो तिम्रो बाटो हो?
ओए जसको सुको बाटो भए पनि धेरै मुखमा लाग्ने होइन। अहिले यसरी हानेर भुस्नु बाटो हो साँच्ची हो।
हान त ल, हान ल, हान त। हो
साले निभन्छस् हो।
पक्लास तँलाई पक्लास।
जा जा जा, केही लथरबाट लाउने वाला छैन। काम गरेको बेला त्यत्तिकै डिस्टर्ब गर्छ यार।
खाना खाइस्?
के भएको छ तपाईँलाई?
केही भएको छैन। लक्ष्मी खै त?
हजुरआमासँग सुत्न गएছি।
के भयो?
गहना
किन दिएको?
काम चलाउनुहोस्।
पर्दैन भयो, राख।
तपाईँलाई पैसाको खाँचो परेको छ भन्ने थाहा पाएँ। तपाईँ त मेरो अभिभावक हो नि। तपाईँलाई अप्ठ्यारो पर्नु र मलाई अप्ठ्यारो पर्नु एउटै होइन र? राख्नुहोस्।
मैले तँलाई यति दुःख दिँदा पनि तैँले मेरै बारेमा सोध्छेस्? कति सोझियोस् त।
म सोझी होइन, परिवारमा परेको समस्याको हिस्सेदार त म पनि हो नि।
कसरी थाहा पाइस् तैँले मलाई समस्या परेको छ भन्ने?
श्रीमती हुँ म तपाईँको, एउटै औँलाको नङ र मासु जस्तै, जताबाट पनि थाहा पाइहाल्छु नि।
आइज यहाँ माथि आइज न भनेको। अरे यहाँ आइज। खुब माया गर्छस् तैँले मलाई। नानीलाई लिएर यतै आइज, यहीँ अटिन्छ।
आमालाई छ सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात। नजन्माऊ आमाले छोरी भन्ने जात। सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात।